सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा समावेश गरिएको हुलाक सेवालाई सरकारी कुरियर सेवाका रूपमा विकास गर्ने अभियान अन्तर्गत राहदानी, सवारी चालक अनुमति पत्र, शैक्षिक प्रमाणपत्र, नेपाल टेलिकमको सिम कार्ड लगायतका सरकारी कागजात नागरिकको घरमै पुर्याउन थालिएको छ। यसैगरी स्वास्थ्य परीक्षणका नमुना सुरक्षित रूपमा प्रयोगशालासम्म ढुवानी गर्ने व्यवस्था पनि हुलाक सेवाबाटै सुरु गरिएको छ। हालसम्म हुम्ला र भोजपुर बाहेकका 75 जिल्ला प्रशासन कार्यालयसँग सेवा प्रवाहका लागि सम्झौता भइसकेको छ। ती कार्यालयहरूबाट जिल्ला हुलाक कार्यालयमा प्राप्त 2,06,330 राहदानी मध्ये 5,728वटा राहदानी सम्बन्धित सेवाग्राहीको घरमै पुर्याइएको छ। यसैगरी 17वटा अस्पतालबाट संकलन गरिएका 1,233 स्वास्थ्य प्रयोगशाला नमुना परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासम्म ढुवानी गरिएको सूचना तथा संचार मन्त्रालयले जनाएको छ। सवारी चालक अनुमति पत्र वितरणतर्फ यातायात व्यवस्था विभागबाट प्राप्त 8,08,031वटा लाइसेन्स सम्बन्धित जिल्लाका यातायात कार्यालयसम्म पुर्याइएको छ। साथै कास्की, मोरङ, बाँके, सुनसरी, बझाङ, कालीकोट र पर्सा जिल्लामा घर दैलोमै वितरण गर्ने व्यवस्था सुरु गरिएको छ। यसैगरी हालसम्म 1,089वटा सवारी चालक अनुमति पत्र सेवाग्राहीलाई घरमै पुर्याइएको सूचना तथा संचार मन्त्रालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालयसँगको सम्झौता अनुसार विभिन्न जिल्लामा हालसम्म 263वटा शैक्षिक प्रमाणपत्र ढुवानी गरिएको छ। हुलाक सेवालाई परम्परागत पत्र वितरणबाट आधुनिक सरकारी कुरियर सेवामा रूपान्तरण गर्दै नागरिकलाई सरकारी सेवा सहज, छरितो र घर दैलोमै उपलब्ध गराउने वर्तमान सरकारको लक्ष्य अनुसार प्रभावकारी रूपमा काम भइरहेको हुलाक सेवा विभागले जनाएको छ।
हजुरले पठाएको सर्टिफिकेट अथवा चाहिँ हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँग सम्झौता गरेर गरिएको ल्याब स्याम्पल, यी सबैको हाम्रो हुलाकको एउटा मेकानिजम हुन्छ। जुन चिज दर्ता हुन्छ, दर्ता भइसकेपछि त्यसलाई ट्र्याकिङ नम्बर हामीले दिने गर्छौँ र ती चिज जुन चिज हामीले हजुरहरूबाट लिन्छौँ त्यसपछि हाम्रो पूर्ण रूपमा हजुरहरूको सामग्रीको सुरक्षा गर्ने दायित्व हाम्रो हुन्छ र हामीले हुलाकको थैली हुन्छ, त्यो ट्र्याकिङ नम्बर प्राप्त गरिसकेपछि हुलाकको थैलीमा हाल्छौँ। थैलीमा हालेपछि बाहिरपट्टिबाट हामीले सिल लगाउँछौँ र घरसम्म पुर्याउँछौँ। विश्वसनीय हुन्छ। पुगेपछि फेरि हामीले त्यसको भरपाई ल्याउने गर्छौँ। त्यसबाट हामीले मेकानिजमलाई दह्रो बनाएका छौँ र हाम्रो देशैभरि अहिले हजुरहरूको स्थानीय तहसम्म हुलाक पुगेको छ। त्यो हुँदा हजुरहरूको नजिकै छ, धेरैभन्दा धेरै हुलाकलाई चाहिँ नजिकैबाट हजुरहरूले काम लगाउन सक्नुहुन्छ।
सूचना तथा संचार मन्त्रालयका अनुसार केन्द्रीय डाक रेखा पुनरावलोकन समितिले 2083 वैशाख 30 गते डाक रेखा पुनरावलोकन गरी स्वीकृत गरेपछि हुलाक सेवा प्रवाहको समय र लागतमा उल्लेख्य सुधार आएको छ। पुनरावलोकन अघि पोखराबाट पाल्पासम्म हुलाक सामग्री पुग्न 10 दिन लाग्ने गरेकोमा अहिले सोही रुटमा 2 दिनमै सामग्री पुग्न थालेको मन्त्रालयले जनाएको छ। Rubina Thapa, NTV news.